कमेन्ट पढेको हो नि त।
अनि म नहुँदा पनि लाइभ बसिँदो रहेछ त, अरूसँग पनि चाहिँ रमाइलो हुँदो रहेछ। मैले देखिरहेको छु।
होइन, तपाईँ नहुँदा त साँच्ची भनेको कान्छा ग्याङ त सुन्नु एउटा कुरा, कान्छा ग्याङलाई म के भन्न चाहन्छु यहाँ नि, म लाइभ बस्दाखेरि, म एक्लै लाइभ बस्दाखेरि कान्छा ग्याङ कोही हुँदैन, सबजना जानुहुन्छ।
म लाइभ आउनु पर्दा
जब तपाईँसँग जोइन हुन्छ नि तब मात्र यहाँ लाइभमा आउनुहुन्छ।
हामीले जति कमाएको माया छ नि त्यो कान्छा ग्याङ, अनि जस्तो कि हामी दुईजनाको जुन माया छ नि त्यो कान्छा ग्याङ कान्छी ग्याङ दुइटै हो क्या। त्यहाँ हामीले जति माया पाएको छौँ उहाँहरूले दिनुभएको छ क्या। लगभग लगभग अहिले मसँग भ्युवर्स पनि टन्नै छ, तिम्रोमा पनि उत्तिकै होला। लगभग लगभग यो दुवैजनाको भ्युवर्स हो यो, उता पनि यता पनि होइन, दुईजनाको कमाएको भ्युवर्स हो।
मेरोमा 300-400 जना हुनुहुन्छ।
अनि मेरोमा पनि 400 पुग्यो भनेपछि यो दुईजनाको माया हो। अनि यो माया हुँदा हुँदै उहाँ
अनि यस्तो हो, दुईजनाको माया हो, म बुझ्छु।
मैले दिएको छु तिमीलाई।
तपाईँ सिङ्गल
यहाँ सुन, यहाँ सुन, यहाँ सुन भने धेरै बोल्ने होइन है। मैले तिमीलाई माया दिएको छैन, दिइरहेको छु, टिकटकमा पनि देखाइरहेको छु कि मैले उपहारै पठाउनु पर्यो माया गर्छु भनेर, कि छाती चिरेर देखाइदिउँ कि के गर्नु पर्यो? हँ, आएर के तिम्रो घुँडा मास दिनु, मास के मास दिनु अरे, मसाज गरिदिनु पर्यो कि तिम्रो ढाड मसाज दिनु पर्यो कि?
म त्यस्तोसम्म पनि लाउँदैन।
माया भनेको त्यो होइन। त्यही भएर मैले तिमीलाई निस्वार्थ हिसाबले माया देखाएको छु, टिकटक लाइभमा टिकटकमै देखाइरहेको छु होइन। सबै कुराहरू टिकटक मेरो अहिले प्रोफाइल खोल्यो भने अनिता बाहेक अरू कोही पनि छैन होला, एका दुई चाहिने यसो चाहिँ कन्टेन्ट बनायो होला, तर रियल माया तिमीलाई दिएको छु होइन। अनि भ्युवर्सहरूले त अझ हामी दुवैजनालाई त माया आशीर्वाद दिनुभएको छ। अनि अपुक चाहिँ के हो क्या खास? अपुक के हो? सनिमसँग लाग्नुपर्छ के? ह्यान्डसम छ भन्दैमा लाग्ने? ममा चाहिँ के कमी देख्यौ?
सुन्नु न, एउटा कहानी सुनाउँछु। सनिम र डन लाइभ बसिरहेको थियो होइन अस्ति।
Thank you so much.
अनि के अरे मैले रिक्वेस्ट पठाएको अनि एक्सेप्ट गर्यो सनिमले। अनि डन र सनिम पनि सँगै थियो नि त। अनि मैले त्यसपछि सनिम अनि म र कान्छा लाइभ बस्दा चाहिँ तपाईँले के के भनेर मान्छेको रिलेसन बिगारिदिन खोज्ने, अब म भन्छु, अब म तपाईँलाई भन्छु भन्दाखेरि अनि त्यसपछि होइन होइन त्यस्तो के हो, अनि कान्छासँग हुँदाखेरि अनि कान्छा भनेको मेरो साथी हो, सनिम भनेको मेरो हार्ट हो भन्दै किन त्यस्तो गर्नुभएको तपाईँले अरे। अनि डनको अगाडि सोझो पल्टिन नखोज्नु ल, पहिला कान्छासँग यसरी मलाई कति छुटाइदिन खोज्नु भएको थियो तपाईँले, अब म बोल्छु भनेर भनेको। अनि निस्केर भागिदिरह भने भागेर गयो डन र म त एक्लै हिँडा हेरे भयो। अनि म पनि निस्किदिएँ, भागिहाल्छ कि।
मलाई यहाँ दुनियाँले प्ले बोय, यो राई कान्छा, यो कान्छा चाहिँ बोका रहेछ भनेर धेरैजनाले पनि यहाँ चाहिँ कमेन्ट तेर्स्याएको देख्छु म होइन। खास त अनिता रहेछ नि त बोकी के, होइन होइन, अनिता चाहिँ के हो त त्यसो भए? अनिता चाहिँ खसी खसी नि? हँ?
ए, अहिले आएर यस्तो भन्ने, ल ल ठिक छ।
उहाँ गएर पनि भन्न भ्याएछौ चाहिँ नि कान्छाको छेउमा मात्रै मलाई माया गरे जस्तो गर्ने, डनको छेउमा चाहिँ मलाई माया गरे जस्तो नगर्ने भनेर चाहिँ नि तिमीले गुनासो पोख्यौ त्यहाँ होइन?
thank you नदम। त्यस्तो होइन गाइस, डबल ट्याप गर्नु है सब।
सनिम त डन बोलिरहेको बेला आफै गएको हो, मस्किरहेको थिए खुबै न पोतिरहेछ त फेरि।
होइन, अनि मैले तिनीहरूको अगाडि अब हाम्रो पनि त रिलेसन टुटाउन खोजेको थियो नि त, अनि मैले पनि तिनीहरूको रिलेसनको
रिलेसन टुटाउनु खोजे होइन, तिमी आफैले आफ्नै मुखले भने मेरै अगाडि समाजको अगाडि कान्छा मेरो फ्रेन्ड साथी मात्र हो, सनिम चाहिँ मेरो ऊ हो भनेर भनेको तिमीले होइन? बक्काइ त अहिले यो प्रमाणै देखाइन्छु साथीहरूलाई है। कतिपय साथीहरू त कतिपय साथीहरू त हाम्रो एक दुईवटा भिडियो हेरेर मात्र आएको हुनसक्छ।
मैले भनेको हो, म मान्छु।
यहाँ त मैले त यहाँ त एक से एक प्रमाणहरू छ नि त।
फेरि नाटक नगर्नु है।
ए
के हो कान्छासँग के हो, के छ ठ्याक्क?
What is this?
Relation के छ बुझ्न चाहन्छु म, के भइरहेको?
रिलेसन मेरो साथी हो ऊ, कान्छा कान्छा मेरो साथी। कति मिठो बोली शब्द लवाज अति नै मनपर्छ। Thank you guys, डबल डबल डबल।
अनि के छ? अनि यो चाहिँ के चाहिँ हो त कान्छी यो? अनि यसलाई चाहिँ ब्रेकअप नभएर ओ खुसियाली अब यहाँ मैले ब्रेकअप नभनेर के यहाँ चाहिँ बल्ल दामी खुसी लाग्यो, म कान्छा कान्छा बुढामा पर्ने रहेछु भनेर के मैले अब यहाँ सेलिब्रेट गरौँ?
सुन्नु न, त्यो पास सुन्नु सुन्नु।
हेलो एभ्रिवान गाइज, welcome छ है, welcome छ कान्छा ग्याङ। कतिजना साथीहरू आउनु भएको छ, कान्छा फ्यामिली, कान्छा ग्याङ, सबैलाई रेस्पेक्ट छ। तपाईँहरूको माया देखिरहेको छ एकदमै बबाल।
यहाँ हेर्नु एउटा कमेन्ट, यी दुईजनाको मायामा कसैको आँखा नलागोस्, ए पशुपतिनाथ छिट्टै बिहे।
बिहे गराउ पशुपतिनाथ रे। Thank you so much, thank you mister क्युआर।
मलाई निकै दिमाग खराब भइरहेछ यो कुरामा। डन र सनिम पनि झगडा छ।
त्यो सुन्नु न, सुन्नु न कान्छा, त्यो पहिलाको कुरा नगर्नु न, पास is pass, सक्यो।
यही कुरामा झगडा छ अरे।
अब अहिलेको कुरा, यत्रो दिनपछि लाइभ आएको, त्यही पनि मसँग झगडा गर्न हो? सबले हामी झगडा नगरेको, हामी खुसी हाँसी खुसी बोलेको मन पराउनुहुन्छ।
होइन, मैले तिमीलाई त नि केहीको अभाव राखेको थिइनँ, माया भने माया दिएको थिएँ होइन। अब हरेक कुरामा तिमीसँग लाइभमा आएर खुसी भइरहेको थिएँ तिमीसँग नै, अनि तिमीलाई मैले धेरै माया गरेको हो नि त। अनि त्यसले नपुगेर तिमीले अहिले आएर यो व्यवहार गर्छौ भनेर मैले सोचेको पनि थिइनँ कान्छी।
मैले केही व्यवहार गरेको छैन।
म तिमीले त मलाई
मैले म कति भन्थेँ सबैलाई, सबैलाई कति भन्थेँ, कान्छा मिस भइरहेछ है, कान्छा मिस भइरहेछ है भनेर।
नमस्ते आर्यन, मिस्टर आर्यन। अँ, अनि
कति मिस गरेको तपाईँ नआउँदाखेरि। तपाईँ नहुँदा त मेरो भ्युवर्सहरू पनि धेरै हुँदैन, सबै तपाईँ आएपछि मात्र भइरहेको हुन्छ, किनभने तपाईँ र मलाई मात्र देख्न मन पराउनुहुन्छ, त्यही भएर।
अनि मन पराउनु भएको छ त, मैले तिमीलाई मन पराएको हो। अब तिमीले त मलाई मन पराएको होइन रहेछ, तिमीले त लुक्स वाइज हेर्दैछौ, मभन्दा ह्यान्डसम देखेछौ अब सनी होइन, तर त्यो चाहिँ भन्नुहुन्थेन।
होइन हौ, त्यस्तो केही होइन। तपाईँलाई त्यो दिन त मैले यत्तिकै तपाईँलाई, तपाईँले के भन्नुहुँदो रहेछ भनेर मैले उयो गरेको।
एक दुई दिन त पहिलो गएर आउँदा पनि हुन्छ, अनि कि तपाईँले के भन्नुहुन्छ, कस्तो रियाक्सन आउँछ भनेर यसो एक दुई दिन पहिलो गइदिएको नि भन्नु पनि भेट्छ।
ए त्यसो भए तपाईँ चाहिँ दियासँग जो जोसँग जाँदा नि हुन्छ, मस्किँदा नि हुन्छ, उसलाई नि I love you, उसलाई नि I love you भन्दा हुन्छ।
म छोरा मान्छे हो, पहिलो जान मिल्दैन। म केटा मान्छे हो, म
कस्तो छोरा मान्छे र छोरी मान्छेमा केही त्यो डिफरेन्ट छुट्याउनु नछुट्याउनु ल, मलाई मन पर्दैन।
केटा पहिलो जान सक्छ?
केटाकेटी एउटै हो, एउटै सोच्ने हो, एउटै सोच्ने हो।
केटा के पहिलो जान सक्छ? केटा पहिला जाँदैन नि त।
यसो
एकछिन बस न, साथीहरू आउन सक्छ, हामी ए हाने खाने गरेपछि आउँदैन क्या।
के आउँदैन?
होइन, साथीहरू आउन सक्छ कोही उता बाहिरबाट अलिक खतरा खतरा होस्टरहरू। अनि यसो गरेपछि चाहिँ हामी दुईजना मात्रै हुन्छौँ, अनि फेरि त्यसो हुँदाखेरि चाहिँ अब हामी चाहिँ हुन्छ। यसो गर्दाखेरि सबैजनासँग चाहिँ मिलेर जानुपर्छ।
ए ए हो, अरूसँग जोइन गर्नु पर्यो हो।
भनेपछि के खोज्दैछौ क्या हो?
अँ, जोइन गराइदिनु पर्यो एकजना केटी।
अहिले फेरि खुट्टा चाहिँ फेरि भाँचिएला नि फेरि अहिलेसम्म।
एकछिन ल, राम्री केटी खोजिदिँदैछु म।
दुःख हुन्छ होला तिमीलाई।
पाण्डालाई इन्भाइट गरिदिउँ।
डक्टरसँग मस्किँदै थिइन्, यस्तो कमेन्ट चाहिँ नगर्नु ल। हामी यस्तो कमेन्ट चाहिँ साँच्ची एउटा म्यासेज आएको छ, एउटा म्यासेज होइन, धेरैवटा म्यासेजमा एक दुईवटा म्यासेजहरू चाहिँ म देखाउन चाहन्छु।
Thank you Notch.
Wait गर्नु होला एकछिनै।
के म्यासेज आएको छ?
म्यासेजहरू धेरै छन्, कुन म्यासेज कुन म्यासेज छन्, talk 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 talk.
Guys double tap, live share र रिपोस्ट पनि गर्नु ल, सबैले सबैले रिपोस्ट गर्नु।
के हो र फेरि प्ले हुँदैन यार, डिलिट गरेँ कि।
अरू बेला त हजुर भन्दै हाल्छ। यस्तै हो बुढीहरू, दिनभरि अर्कोसँग सुतेर हिँड्छन्, लुकुर लुकुर गलेर आउँछन् त्यहाँबाट।
नदेखाउनु हौ, नदेखाउनु भनेको अहिले मलाई रिस उठिसक्यो नि।
अनि अँ तर जाति चाहिँ ढिलो हामी ढोका खोल्थे, खोल्न त सानोले।
होइन, यस्तो मान्छेहरूसँग लाइभ बसेर तिमीलाई के फाइदा हुन्छ? तिम्रो त यहाँ त बेइज्जत मात्रै होइन, नाम त ल ठिक छ उसको,
अनि तपाईँ हो कि बेइज्जत गर्ने? तपाईँ हो यहाँ देखाइ देखाइ सकेको कुरालाई कोट्याइ कोट्याइ। तपाईँ हो कि तपाईँ हो महा बेइज्जत गर्ने मेरो।
तिमीलाई त त्यो हेपेको, तिमीलाई हेपेको होइन त, तिमीलाई हेपेको होइन त्यो, तिमीलाई त हेपेर नपत्याएर यसलाई त जे भन्दा पनि हुन्छ भनेर चाहिँ त्यस्तो गर्ने होइन।
यस्तो यस्तो नि माया हुन्छ? मायामा बेइज्जत यार।
त्यो मान्छे ल नाम त्यस्तो छ ठिक छ होइन, युनिक राख्यो, तर अलिकति
झगडै गरेर बस्ने भए म जान्छु है कसम मलाई। अनि यत्रो मायाले कुरा कति पछि आउनुभयो भनेर कस्तो खुसीले म चाहिँ हो ल कान्छा आउनुभयो भनेर बाहिर निस्किनु थियो, तर पनि ननिस्कि यहाँ पुरै उ गरेर बसिरहेको छु। झगडै मात्र गर्ने यार, कति पछि लाइभ आएर माया लाग्दैन? माया भन्ने चिजै छैन।
माया गरेको र त यो मैले देखाएको त नि
माया गरेको मान्छेलाई त सकेको कुराले देखाइरहन्छ, कोट्याइरहन्छ, त्यस्तो हुन्छ माया? त्यो भनेको त दायाँ बायाँ हो, माया होइन।
भ्युवर्सको लागि हो कान्छा।
डनले मार्छ है सुड्डी रे कसलाई?
आफैले हो बेइज्जत गर्ने झन् रे।
होइन, यस्तो हो, भ्युअर यहाँ कमेन्ट एउटा आएको छ, भ्युअर्सको लागि हो कान्छा भन्नुभएको छ। वास्तवमा भ्युअर्सलाई चाहिन्छ एउटा ऊ पनि मिडिया फिल्डको मान्छे हो, फिल्डको मान्छे हो।
हो। हो, भ्युअर्सको लागि हो।
होइन, चाहिन्छ, तर
उसँग जोइन हुँदाखेरि धेरै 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 फलोवर्स पनि बढ्छ अनि भ्युअर्सको लागि भ्युअर्सहरू पनि
अनि फाइदा चाहिँ के छ त? फाइदा चाहिँ के छ त? त्यो जेन्युन भ्युअर्स होइन नि त। जस्तो कि ओहो यो त डोलासँग पनि बोल्दो रहेछ, हामीसँग त मजाले बोल्दो होला भनेर चाहिँ नि तिमीलाई अब म्यासेज गर्ने, आउने, फलो गर्ने, तिमीले हेर्ने टाइपको मान्छेहरू क्या। जस्तो कि अब टिकटकमा त्यो तरिकाले भाइरल हुनु पर्यो भनेदेखि सजिलो छ, जो कहिल्यै पनि अनुहार पनि पर्नु पर्दैन, केही ट्यालेन्ट चाहिँदैन, सिर्फ केटाले डोला राख्नु नाम, केटीले टिपु राख्नु होइन, अनि त्यसपछि भाइरल भइन्छ।
डोला होइन, लड्डु भन्नु न, लड्डु।
अचम्म अचम्म लाग्छ यार, म त पारो तातेर आउँछ क्या, पारो तातेर आउँछ यिनीहरूको यो चर्ती कला देखेर।
डनको मात्र हो कान्छा, सुड्डी पछि नपर्दा हुन्छ अरे। हुन्छ डनको।
अलिकति अलिकति रमाइलो गर्ने फरक तरिका, फरक तरिका, फरक शैली हुन्छ नि त।
तपाईँ डनको हो? तपाईँ डनको हो? Thank you मगर्नीजी।
डन?
अँ, तपाईँ डनको हो भनेर भन्छ त युअर्सले।
होइन होइन, डन अस्ति डनसँग जोड्यो।
अँ, कहाँ डनको हो त? डनको त सनिम हो। धेरै बेसी कुरै नबुझिकन नबोल है।
डनसँग अस्ति अस्ति डनसँग गएको, डनसँग गएको।
प्रिन्स भन्ने मान्छे।
अनि जे होस् हाम्रो पनि केही केमिस्ट्रीहरू मिल्दो रहेछ डनसँग।
थाहा छ, मैले पनि भन्दै थिएँ। अनि डन पनि त कान्छासँग जोइन भइसक्यो नि, त्यसो भने जोइन हुँदैन यो ऊ नै हुन्छ र भनेर भनिदिएको। कान्छा पनि हो अरे। हुन्छ, कान्छा पनि हो भने हो के भयो त, मलाई के भयो?
होइन होइन, अब यस्तो हो नि त, ऊ तामाङकी छोरी हो, म अब राईको, अब जे होस् त्यस्तो अब चेली बेटी नै चाहिँ पर्दैन। अब अहिले चाहिँ साथी नै भइरहेछौँ हामी, साथीभन्दा माथि कतै पनि गएको छैन। अब भोलिको दिनमा अनिताले छोड्यो र उसलाई सनिमले छोड्यो भने त्यो सम्भावना पनि देखिन्छ। अनिताले मलाई छोड्यो अनि सनिमले डनलाई छोड्यो भने त्यो पनि सम्भावनाको घेराभित्र राख्न सकिन्छ।
ए अँ, त्यस्तो है। ल ल, आफू चाहिँ जता पनि जे पनि ठिक्क के ऊ अप्सनमा राख्न खोज्ने। के अरे?
अप्सनमा राखेको होइन, परिस्थिति आयो भने भनेको हो।
आयो भने त म पनि त्यही त, तपाईँले छोड्यो भने म नि सनिमको, सनिमले डनलाई छोड्यो भने तपाईँ पनि डनको भइगयो त, झन् राम्रो।
त्यसलाई त परिस्थिति भन्दो होला। डन कसैको होइन हौ दादा।
कति राम्री छौ भिरे, thank you. डनको चिक्स हो कान्छा अरे।
अनि म त्यस्तो चाहिँ होइन, हेर कान्छी।
दिया लिम्बू पनि हो, दिया त हो उसको, थाहा छ मलाई।
को चाहिँ?
दिया। हाई अनिता अरे।
ए उहाँको।
हजुर।
अनि साँच्ची, अनि भनेपछि रातभरि आइयो लाइभ।
हजुरको। अनि सुन्नु न, मैले एउटा कुरा भन्न लागेको थिएँ। हजुरले त्यो तिमीले दिएको पिराती छल्कियो भन्ने गीतमा क्या टिकटक बनाउनु भएको रहेछ नि त, पाइन्ट खोलेको राई कान्छामा। त्यो भिडियो हेरेको थिएँ मैले। त्यो भिडियोमा म नि छु नि, थाहा छ कि नै? त्यो म्युजिक भिडियोमा।
होइन होला।
हो, म छु। त्यो मेरो फर्स्ट डेब्यू मुभी I think.
के टिकटकमा?
होइन, त्यो रियल सङमा के, मुभी सङ हो नि त त्यो माया प्रेम भन्ने गीतको।
होइन होइन, तिमी त्यस्तो चर्चित गीतमा पनि छौ र कान्छी?
ल, म तपाईँको त्यो भिडियो हेरेर मरि मरि हाँसेको कि बेइज्जत।
तेरिका। लो कान्छी, मलाई माफ गरिदियो, मैले आफ्नै छाया नदेखे जस्तो अनुभव भइरहेछ। म आफूले आफूलाई यति धिकार्दैछु, आफ्नो छाया पनि हुँदो रहेछ भनेर अहिले मैले चाहिँ नि देख्दैछु। भनेपछि आफ्नो कान्छी त्यति धेरै चर्चित छ, अनिता त्यति धेरै चर्चित मान्छे पपुलर हो भन्ने कुरा आज मैले उसैको मुखबाट सुन्दैछु। भनेपछि म कुन कुना कन्देरामा रहेछु क्या? म त ढुङ्गे युगमा फर्किसकेको छु
तपाईँले त्यो सायद त्यो गाना पछि भाइरल भएर कति वर्षपछि भाइरल भएको हो नि त यो।
है। अब हामीले फेरि युट्युब हेर्दैन भन्ने होला, हामीलाई झुक्क्याउनु खोजे होला, एकचोटि हेरिन्छ गएर। अब खोटाङ्गेको गफ न हो, गफ हान्या त होइन नि मलाई। तिमीले दिएको तिमीले दिएको माया अजम्बरी भन्ने गीत होइन के के अरे?
हेर्नु नि त्यहाँ सबसे पातल बिचतिर। तिमीले दिएको पिरती छल्कियो मनको घैलामा, फोटो खिचेर टाँस्थ्यौँ कि दैला।
ए तिमीले दिएको होइन, या भन्दा गीत चाहिँ नगाऊ यार फेरि।
त्यो वाला गीत भनेको के मैले, म थोरै नै सिङ्गर हो, मैले त यतिकै गाइरहेको छु त्यही पनि।
ए ए ए
मैले त जस्ट तपाईँलाई भनेको।
ए ए ए ए भनेको ए
के गीतमा बनाएको पनि थाहा छैन भगवान्।
के गर्नु, होइन, मैले गीत देखेर, गीत सुनेर तिमी पपुलर छ भनेर।
अनि त्यो के के हो त्यो पाइँडा? अनि अस्ति त ल भित्रबाट यो ऊ लगाएको थियो, अर्को त्यो अलि लामो कटुवाल, त्यसमा त पुरै।